नेपाल सरकारको तर्फबाट सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले चारवटा अध्यादेश जारी गरेका छन्, जसले अहिले देशभर चर्चा बटुलिरहेको छ। तीमध्ये सबैभन्दा विवादास्पद बनेको अध्यादेश हो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, जुन संसदमा विचाराधीन अवस्थामा रहेको विधेयक थियो। यी विधेयक 32 साउन 2081 मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभामा दर्ता गरेका थिए। विधेयक संसद सैद्धान्तिक छलफल पार गर्दै अर्थ समितिमा दफादार छलफलमा पुगेको थियो। तर अचम्मको कुरा के हो भने सरकारले यो विधेयक फिर्ता नलिएर सोझै अध्यादेशका रूपमा जारी गरेको छ। यो कदमले संसदको महत्व, कानुनी प्रक्रिया र विधायिकाको भूमिकालाई लिएर गम्भीर प्रश्न उठाएको छ। संसदमा छलफलकै क्रममा रहेको विधेयकलाई अध्यादेशमा रूपान्तरण गर्न सरकारले लिएको यो निर्णयले संसदीय लोकतन्त्रको मर्मलाई नै धक्का पुर्याएको भनेर आलोचकहरूले तर्क गरेका छन्। नेपालको संविधान अनुसार सरकारले संसदमा विचाराधीन विधेयक फिर्ता लिएर मात्र अध्यादेश ल्याउन सक्ने प्रावधान छ। तर यो प्रकरणमा विधेयक फिर्ता नगरिकनै अध्यादेश जारी गरिएको छ, जसले कानुनी प्रक्रियाको गम्भीर उल्लङ्घन भएको देखिन्छ। यस घटनाले न केवल सरकारको निर्णय प्रक्रियाप्रति शङ्का उब्जाएको छ, तर संसद विधेयक पारित गर्न नसकेपछि सरकारले अध्यादेश मार्फत आफ्ना उद्देश्य पूरा गर्ने प्रवृत्ति झल्काएको छ। यो कामले संसदको भूमिकालाई सीमित बनाउँदै कार्यपालिकाले आफ्नो वर्चस्व कायम गर्न खोजेको आरोप समेत लागेको छ। यसले संसदभित्र विपक्षी दलहरूको तीव्र विरोध निम्त्याएको छ। विशेष गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 संसदमा छलफल भइरहेको बेला यो कदम उठाइनेले विधायिकाको महत्वलाई कमजोर बनाएको विपक्षी दलहरूको भनाइ छ। संसदभित्र विधायिकाको भूमिका प्रजातन्त्रको मूल आधार हो, तर सरकारले यसलाई छलेर अध्यादेश मार्फत आफ्ना काम अघि बढाएको भन्दै आलोचना भइरहेको छ। यो कदमले सरकारलाई तत्कालीन फाइदा दिलाउन सक्ने भए पनि यसको दीर्घकालीन प्रभावले नेपालमा लोकतान्त्रिक मूल्य र मान्यता नै खतरा निम्त्याउन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। अब यो प्रकरणमाथि संसदभित्र र बाहिर व्यापक बहस हुनेछ र यो अध्यादेशको वैधानिकता र कार्यान्वयन प्रक्रियाबारे थप विवाद सिर्जना हुने निश्चित छ। सरकारले यस कदमलाई अत्यावश्यक निर्णय भनेर व्याख्या गरे पनि यसले कानुनी प्रक्रियामा विश्वास गर्ने आम नागरिकलाई भने गम्भीर निराशा महसुस गराएको छ। अब यो प्रकरणको भित्री कुरा र यसको दीर्घकालीन परिणामबारे विस्तृत जानकारी बाहिर आउन अझै समय लाग्नेछ।